तर फेरि एक्जामको बेला सबभन्दा गाह्रो चिज के हो थाहा छ? साइडमा केटी छ भने ओइ तिम्रो देखाउ न भन्दा पनि नमिल्ने। छेउमा सर बसेको हुन्छ नि त, कसरी सोध्नु त?
Let's welcome Biplab Khadka all the way from Biratnagar.
Hello guys, तिमीलाई थाहा छ हाम्रो देशमा हामीले के पढ्ने भनेर हामीले डिसाइड गर्दैनौँ, हाम्रो रिजल्टले गर्छ। ए प्लस आयो साइन्स, ए आयो साइन्स, बी प्लस आयो कमर्स। साइन्स र कमर्स बाहेक अरू सब्जेक्ट हुन्छ भन्ने कुरा मैले ब्याचलर पढ्न थालेपछि थाहा पाएको। जब रिजल्ट आउँछ नि होइन, रिजल्ट आउँदाखेरि म घर जाँदा एकछिन त कन्फ्युज हुन्छु क्या। मेरो घरमा दसैँभन्दा बढी रिजल्ट आउँदाखेरि आफन्त आउने गर्दछन्। घरमा आफन्तको भिड देखेर एकछिन त कन्फ्युज हुन्छु, कतै बाउ त गुल्टेनन्, मलामी त धेरै छन्। रिजल्ट आएको बेला मैले मम्मीलाई गएर भने, म फेल भएको थिएँ, अनि मम्मीलाई गएर भने, मम्मी म फेल भएँ। मम्मी चुप्प लाग्नुभयो 2-3 थप्पड हानेपछि। अब म फेल भएको खुसीको खबर मम्मीले बाउलाई नसुनाइ बस्ने कुरै भएन। त्यही भएर मम्मी राति बाबा आएपछि सुनाइदिनु भयो, छोरा फेल भयो। बिचरा बाबा मलाई हातले कुट्ने हालतमै हुन्न थियो, त्यही भएर बेल्टै बेल्टले कुट्नुभयो। अब बाउले जोर जोरले बेल्टले कुटेको आमाले कसरी देखिसक्छिन्? बिचरा आमा, आमाको माया रोक्न आउनुभयो, ठुलो भएको छोरालाई यसरी कुट्ने हो, यसरी पो कुट्ने हो भन्दै अनि बाउलाई सिकाउन थाल्नुभयो। बाउले ढाडमा बेल्टले गिटारको स्ट्रिङ बनाएको थिए, आमाले त्यसमा तबला बजाउन थाले।
सही हो।
बुढाबुढी मिलेर मलाई कुटिरहेको थियो। अझ आमाले कुटेको हेर्नुहुन्छ, तँलाई के लाग्छ, तँलाई कुट्दा मजा लाग्छ, तँलाई कुट्दा मजा लाग्छ। मजा नलाग्ने भए 10 चोटि तानिसक्यो बुढी।
सही सही सही।
मलाई बाउले भनिरहेको थियो क्या, होइन एक्जामको बेला त मजाले पढिरहेको थिइस् त, खोइ त मार्क्स। अरे बुढा, किताब पढे पो पास हुन् त, यौन कथा पढेर कसरी पास हुन्?
सही सही सही।
बाउले मलाई अझ भन्दै थियो, होइन एक्जाम दिएर आएपछि त मलाई भन्दै थिइस् त सब क्वेसन आएको थियो। क्वेसन आएको, एन्सर होइन। र यो रिजल्टलाई ल्याउने काम केले गर्छ थाहा छ? एक्जाम। एक्जाम मलाई मनै पर्दैन, मनै पर्दैन। एक्जाम सुन्ने बित्तिकै मलाई नदिम नदिम लाग्छ, तर फेरि एक्जामको स्पेलिङ हेर्दाखेरि चाहिँ दिउँ दिउँ लाग्छ स्पेलिङ हेरेर, एक्सलाई सम्झिँदै। एक्जाममा सोधिने क्वेसन अनि गर्लफ्रेन्डले सोध्ने क्वेसन मलाई उस्तै उस्तै लाग्छ, बुझ्ने केही होइन, तर दिनु चाहिँ पर्ने। जब जब एक्जाम आउँछ नि होइन, जब जब एक्जाम आउँछ अरूको घरमा नोट्स कपी आउँछ, मेरो छिमेकीको बिहे आउँछ, म यता पढ्न बसिरहेको हुन्छु, न्युटन्स ल स्टेट that, उता गीत बज्छ लगालु जब लिपस्टिक। अब म पढिरहेको छु, Newton's law state that every action has equal reaction, equal reaction, Newton वा न्युटन वा सिङ एप्पल वा साइन्स टफ लगेलु। अनि पढेको कसरी घुस्छ त?
सही हो।
म फेरि एक्जाम आउँदाखेरि अरू जस्तै भोलिदेखि पढ्छु भोलिदेखि पढ्छु भनेर चाहिँ बस्दिनँ है, पर्सिदेखि पढ्छु भनेर बस्छु।
सही हो।
अरू एक्जाम आएपछि नोट्स रट्छन्, म एक्जामको रुटिन किन भन्दाखेरि कुन एक्जामको दिन कुन चिट लिएर जाने त थाहा हुनु पऱ्यो नि त।
सही हो।
एक्जाम हलमा बसेपछि फेरि मेरो वरिपरि उस्तै उस्तै साथी परिरहेको हुन्छन्, उस्तै उस्तै साथी परिरहेको हुन्छन्। एकचोटि एक्जाम हलमा बसिरहेको थिएँ, लेख्दै थिएँ, एउटा साथीले पछाडिबाट भन्यो, ओइ कति लामो एन्सर लेखेको, नाम लेख्दैछु मुला। अब छेउ पछाडिको साथीले के चाहिँ लेखो भनेर यसो फर्केको, त्यसले डेटको ठाउँमा लेखिरहेको थियो I'm still single. अनि त्यस्तो मान्छेबाट मैले के आश गर्नु? पछाडिबाट एउटा केटाले फटाफट कपी थपिरहेको थियो क्या, मलाई लाग्यो त्यो ट्यालेन्ट हो, पछि थाहा भयो केटो त चटपटै बेच्दो रहेछ, सोली बनाउन कपी थपिया रहेछ। तर फेरि एक्जामको बेला सबभन्दा गाह्रो चिज के हो थाहा छ? साइडमा केटी छ भने ओइ तिम्रो देखाउ न भन्दा पनि नमिल्ने, छेउमा सर बसेको हुन्छ नि त, कसरी सोध्नु त? र एक्जामको बेला चाहिँ सबभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा, क्वेसन हेरेपछि मलाई थाहा भयो मलाई पिसाब आइरहेको थियो। पिसाब गर्न जानु भनेकै एक्जामको एटेन्डेन्स दिनु हो, पिसाब गरेन भने त एक्जाम दिए जस्तो फिलै हुँदैन। तर फेरि एक्जाममा जति गरे पनि मार्क्स चाहिँ नआउने क्या। मलाई म्याथ टिचरले भनेको थियो क्या, हरेक एक्सर्साइज गरेर जा सब आउँछ। मैले पनि एक्सर्साइज गरेर गएँ, फेल बनाइदिइरहेछ।
सही हो।
सरले भनेको थियो मलाई हरेक स्टेपको मार्क्स दिन्छु, मैले एक्जाम हलमा हरेक स्टेप गरेको थिएँ, फेल बनाइदिइरहेछ।
अनि कसरी पास हुने म? अनि फेरि एक्जामको बेला फेरि घरमा पढ्दा चाहिँ लास्ट प्रब्लम छ क्या। म एकचोटि पढिरहेको थिएँ, बाउले आएर मलाई भने क्या, ओइ कमेडियन्स, जोक सुना न। ए बाउ, एक्जाम आएको छ, पढ्दैछु भने, अर्को जोक सुना अब अरे। एक्जाम हलमा बसिरहेको थिएँ, अनि पछाडिबाट एउटा साथीले एक्कासी भन्यो क्या, ओइ यो क्वेसन त मैले सपनामा हेरेको थिएँ। त्यो सपना होइन, सिलेबस हो, सरले दिएको थियो, तैँले नहेरेको। अनि बाउले मलाई भनिरहेको हुन्छ क्या, हेर रामेको छोरोले 100मा 90 ल्यायो। अरे बाउ, त्यो रामेको छोरो हो, म तिम्रो छोरा हो, तुलना होइन, माया गर न। एक्जामको बेला पढ्न पनि गाह्रो छ क्या, डिफिनेसन फरक फरक छ। बायोलोजीले भन्छ सेल भनेको शरीरको सानो भाग हो, फिजिक्सले भन्छ सेल भनेको ब्याट्री हो, मम्मी भन्नुहुन्छ सेल भनेको रोटी हो। अब म खानु कि पढ्नु कन्फ्युज भइरहेको छु। हरेक चिजमा हामीले एक्जाम दिइराख्नु परेको छ क्या। सोच्नुहोस् त, यदि बिहे गर्नको लागि एक्जाम दिनु परेको भए नेपालमा त कति मान्छेहरू अविवाहितै भइरहेको हुन्थ्यो होला। मान्छे जन्मिन्छ एकचोटि, मर्छ एकचोटि, तर यो एक्जाम चाहिँ किन धेरैचोटि? That's all. Thank you.
ओ, दामी, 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 दामी।